नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा स्वागत छ। म किसान नेपाली। विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँगै उपस्थित भइसकेका छौँ। यहाँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने पनि रेगुलर भनेर कमेन्ट गरिदिनुहोला र अन्त्यमा हाम्रो यो मेहनतका लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। विमानस्थलमा हानाहान प्रकरण, 3 प्रहरीलाई विमानस्थल कार्यालयले गर्यो पुरस्कृत। बालकुमारी घटना प्रकरण छानबिन आयोगले लियो मन्त्री चावलाको बयान। प्रजातन्त्र दिवस 3 दिनसम्म मनाइने, घर घरमा दीप प्रज्वलन गर्न सरकारको आग्रह। पाण्डेको नियुक्तिमा गलत सुझाव दिएको भन्दै सल्लाहकारसँग राष्ट्रपतिको असन्तुष्टि। गस्तीको भ्यानबाट लडेर सहायक हवलदारको मृत्यु। समयमै काम नगर्दा रेल सेवाको लागत 70 अर्बबाट करिब 10 खर्ब पुग्यो। ठगी भ्रष्टाचार गर्नेलाई समात्दा वक्तव्यबाजी र राजनीतिक दबाव आए गृहमन्त्री श्रेष्ठको भनाई। इलामको सूर्योदय नगरपालिकाले चलायो छोरी बुहारीलाई निशुल्क शिक्षा कार्यक्रम प्रभावकारी बन्दै। कोशी सरकार र पहिचान पक्षधर बीच 5 बुँदे सहमति। विमानस्थल बनाउन भन्दा चलाउन कठिन, मन्त्री किराँतीको भनाई। सरकारी छाप तथा कागजात किर्ते गरेको आरोपमा एकजना पक्राउ। सुनको अवैध पौठारी बारे जाँचबुझ आयोगले महरासँग लियो बयान। अध्यागमन विभागका सेवाहरू अब स्वचालित प्रणालीमा हुने। पाकिस्तान चुनाव प्रारम्भिक नतिजामा कडा टक्कर। र काठमाडौँ उपत्यका सहित देशभर अधिकतम तापक्रम बढ्यो। अब समाचार विस्तारमा। अध्यागमन अधिकृत छायालाल मोक्तानसँग विवादमा परेका 3 प्रहरी कर्मचारीलाई विमानस्थल प्रहरी कार्यालयले पुरस्कृत गरेको छ। उनीहरू पुरस्कार किताब खानामा लेखिने गरेर नगद पुरस्कृत भएका हुन्। माघ 21मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतर्फको डिपार्चरबाट एराइभलतर्फ आइरहेका मोक्तानलाई जाँच गर्न खोज्दा वाक थ्रु एक्सरे गेट पासको चेकिङमा रहेका प्रहरी जवान रविरञ्जन गुप्ता, प्रहरी साहेब निरीक्षक सञ्जय तामाङ सहित 3 प्रहरी कर्मचारीसँग कुटपिट भएको थियो। उक्त विषयमा छानबिन गर्न गृह मन्त्रालयका सहसचिव थानेश्वर गौतम नेतृत्वमा समिति समेत बनाइएको थियो। समितिले असय तामाङलाई निलम्बन र अध्यागमन अधिकृत मोक्तानलाई त्यहाँबाट हटाउन सिफारिस गरेको थियो। समितिको सिफारिसप्रति विमानस्थल प्रहरी प्रमुख डीआईजी अर्जुन चन्द असन्तुष्ट थिए। उनले सोही कारण राजीनामा दिएका थिए, तर उनको राजीनामा भने प्रहरी प्रधान कार्यालयले अस्वीकृत गरिदिएको थियो। राजीनामा अस्वीकृत भएका डीआईजी चन्दले 3 जना प्रहरीलाई पुरस्कृत गरेका छन्। उनीहरूलाई विमानस्थलबाट रानीपोखरी काज सरुवा गरिएको छ। ललितपुरको बालकुमारी घटनाबारे छानबिन गर्न बनेको आयोगले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश जावलाको बयान लिएको छ। यसै साता मन्त्री जावलाको बयान लिएको आयोगका अध्यक्ष शेखर पौडेलले जानकारी दिए। हामीले घटनाका जिम्मेवारी सबै पक्षको बयानको काम लगभग सकेका छौँ। मन्त्री प्रकाश जावलाको पनि केही दिन अघि बयान लिइसक्यौँ, पौडेलले भने। मन्त्री चावलाको बयानसँगै अब आयोगले छानबिनको काम अन्तिम चरणमा पुगेको जनाएको छ। गत पुस 13 गते बालकुमारीमा प्रहरीले गोली चलाएको थियो। सोही क्रममा अछामका वीरेन्द्र शाह र दैलेखका सुजन रावतको मृत्यु भएको थियो। घटनामा मन्त्री चावला सवार बा 2 ज 5861 नम्बरको ल्यान्ड क्रुजर प्राडो समेत जलाइदिएका थिए। सोही घटनाको छानबिन गर्न सरकारले पौष 16 गते उच्च अदालत पाटनका पूर्व न्यायाधीश पौडेलको अध्यक्षतामा नेपाल प्रहरीका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी अरुण विशी र गृह मन्त्रालयका सहसचिव नारायण प्रसाद भट्टराई सदस्य रहेको जाँचबुझ आयोग गठन गरेको थियो। सरकारले राष्ट्रिय प्रजातन्त्र दिवस 2080लाई 3 दिनसम्म भव्यतापूर्वक मनाउने निर्णय गरेको छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा शुक्रबार सिंहदरबारमा बसेको प्रजातन्त्र दिवस मूल समारोह समितिको बैठकले दिवसको अवसर पारेर आउँदो फागुन 6, 7 र 8 गते विविध कार्यक्रम आयोजना गर्ने निर्णय गरेको हो। 3 दिनसम्म प्रजातन्त्र दिवस केन्द्रित विशेष संवाद, परिसंवाद, रेडियो नाटक लगायत जनचेतनामूलक कार्यक्रमको निर्माण, सञ्चालन तथा प्रसारण गर्ने व्यवस्था मिलाउने, राष्ट्रिय स्तरका छापा सञ्चार गृहलाई दिवसका उपलक्ष्यमा विशेषाङ्क स्मारिका प्रकाशन एवं प्रजातन्त्रको बहुपक्षीय आयामलाई उजागर गर्ने विभिन्न लेख रचनाको सङ्घालो प्रकाशन गर्ने, विभिन्न ठाउँमा राष्ट्रिय झण्डा मर्यादापूर्वक राखेर सजाउने र बेलुकी सार्वजनिक ठाउँ र घर घरमा दीप प्रज्वलन गरिनेछ। यस्तै सबै जिल्लामा सरकारी तथा गैर सरकारी संस्थाको सहयोगमा रक्तदान कार्यक्रम, शैक्षिक तथा खेलकुद सामग्री वितरण, सैनिक मञ्च टुणीखेलमा बिहान सूर्योदयसँगै बिगुल फुक्ने तथा तोप र बन्दुकको बढाई गर्ने लगायतका कार्यक्रम गर्ने तय भएको छ। बैठकले साथै प्रदेशका मुख्यमन्त्रीको संयोजकत्वमा प्रदेश स्तरीय राष्ट्रिय प्रजातन्त्र दिवस समारोह समिति र सबै पालिकाका राष्ट्रिय प्रजातन्त्र दिवस कार्यक्रम आयोजना समिति गठन गरी विविध कार्यक्रमका साथ राष्ट्रिय प्रजातन्त्र दिवस भव्यताका साथ मनाउन प्रदेशवासीलाई अनुरोध गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेल आफ्ना सल्लाहकारसँग असन्तुष्ट बनेका छन्। उनले सांसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेको 3वटा नागरिकता र 3 पासपोर्टका विषयमा आफूलाई यथार्थ जानकारी नदिएको र नियुक्तिका निम्ति अनावश्यक दबाव दिएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। कानुनी सल्लाहकार बाबुराम कुमार र आर्थिक सल्लाहकार चिरञ्जीवी नेपालले पाण्डेको पक्षमा लबिङ गरेको भन्दै पौडेलले असन्तुष्टि व्यक्त गरेका हुन्। कुँवरले पाण्डे महान्यायाधिवक्ता कार्यालयमा आफू मातहत काम गरेको जानकारी गराउँदै रोक्नुपर्ने कारण नभएकामा राष्ट्रपतिलाई सहमत गराएका थिए। उता नेपालले भगीय आधारमा पाण्डेको पक्षमा लबिङ गरेका हुन्। शीतल निवास स्रोतका अनुसार पूर्व नायब महान्यायाधिवक्ता समेत रहेका कुँवरले नागरिकता र पासपोर्टका हकमा वास्तविकता नबुझाएकोमा राष्ट्रपतिको असन्तुष्टि रहेको हो। पाण्डेका 2-3वटा नागरिकता र पासपोर्ट रहेको विषयमा सञ्चार माध्यममा समाचार सार्वजनिक भइरहेका बेला सल्लाहकारले छिटो नियुक्ति गरिदिनु पर्यो भन्ने दबाव बढाए राष्ट्रपतिको भनाई उद्धृत गर्दै स्रोतले भन्यो। काठमाडौँमा प्रहरीको गस्तीको भ्यानबाट लडेर सहायक प्रहरी हवलदार हेमराज एलजीको मृत्यु भएको छ। प्रहरी प्रभाग बलम्बुमा कार्यरत हेमराज राति चेकिङ सकेर अफिस फर्किँदा प्रहरीकै बाइक झ 7418 नम्बरको गाडीको पछाडिबाट ओर्लिन खोज्दा सडकमा लडेर उनको ज्यान गएको हो। सतुङ्गलमा राति 12 बजे लडेका उनलाई प्रहरीले सशस्त्रको बलम्बु अस्पताल पुर्याएको थियो, तर अस्पतालले उनलाई राति नै मृत घोषणा गरेको थियो। समयमै निर्माण कार्य सम्पन्न गर्न नसक्दा राष्ट्रिय गौरवको आयोजना रेल, मेट्रो रेल तथा मोनोरेल विकास आयोजना पूर्व पश्चिम विद्युतीय रेलमार्ग आयोजनाको लागत 1252% बढेको छ। 14 वर्ष अघि आयोजनाको अनुमानित लागत 70 अर्ब 62 करोड रुपियाँ थियो। 2080 सालमा आइपुग्दा आयोजनाको लागत 9 खर्ब 55 अर्ब 22 करोड रुपियाँ पुगेको छ। सरकारले रेल, मेट्रो रेल तथा मोनोरेल विकास आयोजनालाई राष्ट्रिय गौरवको आयोजनामा त राख्यो, तर पर्याप्त बजेट दिएको छैन। त्यसैले आयोजना अनुसार काम हुन सकेको छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको रेल विभागका प्रवक्ता कमल कुमार शाहले भने। प्रवक्ता शाहका अनुसार बितेको 14 वर्षमा रेल, मेट्रो रेल तथा मोनोरेल विकास आयोजना अन्तर्गत पूर्व पश्चिम रेल मार्गको बर्दिवास निजगढ चोर्चा खण्डको भौतिक प्रगति मात्र 44% रहेको छ। यो खण्डको निर्माण तथा जग्गा अधिग्रहण गर्दा 30 अर्ब रुपियाँ खर्च भइसकेको छ। आयोजनाको लक्ष्य पूर्व पश्चिम रेलमार्ग र त्यसको लिङ्क काठमाडौँ पोखरा रेलमार्ग, काठमाडौँ वीरगञ्ज रेलमार्ग लगायत अन्य रेलमार्ग एवं मुख्य मुख्य सहरहरूमा मेट्रो रेलको अध्ययन तथा निर्माण गर्ने रहेको छ। यसै अनुरूप आयोजनालाई आर्थिक वर्ष 2066-67 मा अघि बढाइएको थियो। सुरु गरेको 14 वर्ष बितिसक्दा पनि काम राम्रोसँग हुन सकेको छैन। यो आयोजना आर्थिक वर्ष 2086-87 सम्म सम्पन्न गर्ने लक्ष्य राखिएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रहरी समायोजनको प्रक्रिया टुङ्गाउन प्रहरी समायोजन समितिको घोषणा गर्ने बताएका छन्। शुक्रबार अध्यागमन विभागको ई भिसा अनलाइन भुक्तानी प्रारम्भ कार्यक्रमको शुभारम्भ गर्दै उनले केही दिनभित्र प्रहरी समायोजन समितिको घोषणा गर्ने र प्रहरी समायोजनको प्रक्रिया अघि बढाउने पक्षमा रहेको बताएका छन्। उनले नेपाल प्रहरी ऐनको विधेयक तयार भइसकेकाले अब मन्त्री परिषदबाट पास गरी संसदमा दर्ता गर्ने तयारी मन्त्रालयले गरिरहेको पनि बताए। 2076 सालमा पारित भएको प्रहरी समायोजन ऐनलाई केही संशोधन तथा परिमार्जन गर्न जरुरी छ र त्यसका लागि पनि विधेयक तयार भइसकेको छ। उनले भने 2076मै पारित भएको नेपाल प्रहरी तथा प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वयन ऐनमा पनि केही संशोधन गर्नुपर्ने भएकाले त्यसलाई पनि संसदमा पेश गर्न लागेको बताए। उप प्रधानमन्त्री श्रेष्ठले जालसाजी, ठगी, भ्रष्टाचार गर्नेहरूलाई समात्दा वक्तव्यबाजी गर्ने र राजनीतिक दबाव दिने काम नगर्न आग्रह गरेका छन्। इलामको सूर्योदय नगरपालिकाले नगरको इच्छा छोरी बुहारीलाई शिक्षा कार्यक्रम अन्तर्गत पालिकाभित्रका छोरी र बुहारीलाई छात्रवृत्तिमा पढ्न सहयोग गरेको छ। परिवारको सामान्य आर्थिक अवस्थाका कारण उच्च शिक्षा अध्ययनमा समस्या हुनेलाई यो कार्यक्रमले सहयोग पुर्याएको स्थानीयले बताएका छन्। नगरपालिकाले छोरी बुहारीलाई स्नातक पढाएर रोजगारीका लागि सहयोग गर्दै आएको छ।
पैसाको अभावमा पढाइ छाड्नु पर्ने, पढाइ छोडेकै कारण कम उमेरमा विवाह हुने जस्ता समस्याबाट मुक्त बनाउन पालिकाको यो काम उदाहरणीय भएको सूर्योदय एक दजेकी सुजाता बजगाईले बताउनुभयो। उहाँले पालिकाको कार्यक्रम अन्तर्गत 100% छात्रवृत्तिमा स्नातक तह उत्तीर्ण गर्नुभएको छ। सूर्योदयले यो कार्यक्रम अन्तर्गत करफोक क्याम्पसमा 100% छात्रवृत्ति दिएर छोरी बुहारीलाई पढाउन थालेको 4 वर्ष भएको छ। नगरको छात्रवृत्ति कार्यक्रममा अहिलेसम्म 153 छोरी बुहारीले स्नातक अध्ययन गरिसकेका छन्। तीमध्ये 23 जनाले उत्तीर्ण गरेको करफोक क्याम्पस प्रमुख गोपाल कटेलले जानकारी दिनुभयो। उहाँको अनुसार यस वर्ष छात्रवृत्तिमा अध्ययन गर्ने छोरी बुहारीको संख्या 200 पुगेको छ। कोशी प्रदेश सरकार र पहिचान पक्षधरबीच 5 बुँदे सहमति भएको छ। शुक्रबार दोस्रो दिनको वार्तामा 5 बुँदे सहमति भएको पहिचान पक्षधर नेता अर्जुन जम्रेली राईले जानकारी दिए। सहमतिको पहिलो बुँदामा प्रदेशको पुनर्नामकरण सम्बन्धमा सहमति हुने, राजनीतिक वातावरण बनाउन सरकार एवं आन्दोलनरत पक्षबाट संविधान सम्मत राजनीतिक पहल एवं छलफल अगाडि बढाउने उल्लेख छ। 5 बुँदे सहमतिसँग कोशी प्रदेशको पक्षमा मतदान गर्ने सांसदलाई गाउँ प्रवेशमा निषेध अभियान पहिचान पक्षधरले फिर्ता लिएको छ। वार्तामा बसेका दुवै पक्षले सहमतिका बुँदा सार्वजनिक गर्न शुक्रबार विराटनगरमा संयुक्त पत्रकार सम्मेलन आयोजना गरेका थिए। यो वार्ताबाट प्रदेशमा शान्तिपूर्ण वातावरण बनेकोले विकास समृद्धिको कामले तीव्रता पाउने मुख्यमन्त्री केदार कार्कीले बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले विमानस्थल बनाउन भन्दा चलाउन कठिन रहेको बताएका छन्। शुक्रबार उदयपुरमा निर्माणाधीन सगरमाथा आन्तरिक विमानस्थलको निरीक्षण अवलोकन गर्दै मन्त्री किराँतीले नेपालमा विमानस्थल बनाउन सजिलो नभएको र निर्माण भइसकेपछि सञ्चालन गर्न थप कठिन रहेको बताएका हुन्। नेपालका 22वटा विमानस्थल निर्माण भएर पनि सञ्चालन गर्न नसकिएको भन्दै उनले उदयपुर, भोजपुर र खोटाङका केही ठाउँका स्थानीयलाई लक्षित गरेर मात्र सगरमाथा आन्तरिक विमानस्थल चल्न नसक्ने बताएका छन्। उनले उक्त विमानस्थलमा क्रस बोर्डर फ्लाइट र माउन्टेन फ्लाइटबाट भने केही सम्भावना हुने धारणा राखे। उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 2 जोगीदहमा निर्माण सुरु गरिएको उक्त विमानस्थलको रुख कटान सम्पन्न भएको छ। 156 हेक्टर वन क्षेत्रमा निर्माण हुने विमानस्थलका लागि सरकारले पर्याप्त बजेट नछुट्याउँदा रुख कटान बाहेकका काम अघि बढ्न सकेका छैनन्। 3 अर्ब भन्दा बढी निर्माण लागत लाग्ने विमानस्थलमा यस वर्ष 5 करोड विनियोजन भएको जनाइएको छ। नवलपरासी पूर्वमा विभिन्न सरकारी कार्यालयको छाप तथा कागज पत्र किर्ते गरी ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। विनय त्रिवेणी गाउँपालिका 4 बैरनी बस्ने गोर्खाको शहीद लखन गाउँपालिका 6 घर भएका 32 वर्षीय आकाश चन्द परियारलाई बिहिबार साँझ प्रहरीले पक्राउ गरेको हो। परियारले सरकारी कार्यालयको छाप तथा कागज पत्र किर्ते गरी ठगी गर्ने गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। इलाका प्रहरी कार्यालय दम्कीवासबाट खटिएको प्रहरीले उनलाई विनय त्रिवेणी गाउँपालिका 1 दुम्सीबाट बजारबाट पक्राउ गरेको हो। साथै उनको घर तालासी गर्दा सरकारी छाप दस्तखत कृति सम्बन्धी कसुरमा प्रमाण लाग्ने विभिन्न प्रकारका सामानहरू समेत बरामद गरिएको जनाइएको छ। सुनको अवैध पौठारी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर मोहरा र विद्ध ल्याबका सञ्चालक भीमकान्त भण्डारीसँग बयान लिएको छ। ब्रेक सुमा हालेर ल्याइएको 61 किलो सुन र विद्युतीय चुरोट भेपमा हालेर ल्याइएको 9 किलो सुन प्रकरणको अनुसन्धानका लागि सरकारले गठन गरेको आयोगले हिजो सिंहदरबारमा उनीहरूसँग बयान लिएको हो। मोहरा र भण्डारीको नाम दावा छिरिङसँग जोडिएको छ। छिरिङ सुन प्रकरणमा पूर्व पक्षका लागि थुनामा छन्। आयोगले ब्रेक सुबाट 60 किलो सुन र विद्युतीय सिगरेट भेपबाट 9 किलो सुन तस्करी प्रकरणमा अनुसन्धान गरिरहेको छ। सरकारले पूर्व न्यायाधीश डिलीराज आचार्यको अध्यक्षतामा पूर्व सहसचिवहरू किशोर जङ कार्की, प्रेमराज जोशी र पूर्व एआईजी सहकुल थापा सदस्य रहेको आयोग गठन गरेको थियो। अध्यागमन विभागबाट प्रदान हुने सेवाहरूलाई पूर्ण रूपमा अनलाइनबाट हुने गरी कार्यालयको कार्य प्रक्रिया स्वचालित गरिएको छ। विदेशीहरूको प्रवेश, उपस्थिति र प्रस्थानलाई व्यवस्थित, नियमित र नियन्त्रित रूपमा समय अध्यागमन प्रशासनलाई पारदर्शी, उत्तरदायी, मितव्ययी र चुस्त बनाउनका लागि नेपालमा ई भिसा लागू गर्ने पूर्व अभ्यास स्वरूप इलेक्ट्रोनिक ट्राभल अथोराइजेसन ETA सेवा सुचारू गरिएको हो। विभागबाट प्रदान हुने सेवाहरूलाई पूर्ण रूपमा अनलाइन र कार्यालयको कार्य प्रक्रिया स्वचालित गरिएको साथै अध्यागमन कार्यालयहरूलाई स्वचालित प्रणालीको सञ्जालमा जोडिएको अध्यागमन विभागका महानिर्देशक रुद्रसिंह तामाङले जानकारी दिए। अध्यागमन विभाग र कार्यालयहरूमा स्वचालित प्रणाली लागू गर्ने, अनलाइन सेवा तथा भावी सुधारका योजना अन्तर्गत नै यी विषय लागू गर्ने पूर्व अभ्यास स्वरूप ETA सेवा सुचारू गरिएको तथा अध्यागमनका कार्यालयहरूबाट स्वचालित प्रणालीमा काम सुरु भएको महानिर्देशक तामाङले बताए। अटोमेसन लागू भएसँगै अध्यागमन विभाग र अन्तर्गत कार्यालयहरूलाई पूर्ण रूपमा डिजिटाइज र अटोमेसन गर्ने अभियानको क्रममा सबै कर्मचारीहरूले कार्यालयको कार्य भौतिक उपस्थिति बिना घरबाट काम सम्पन्न गर्ने कार्यको थालनी भएको छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। पाकिस्तानको निर्वाचनमा इमरान खान, नवाज शरीफ र बिलावल भुट्टोको पार्टीबीच कडा टक्कर देखिएको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको पछिल्लो नतिजा अनुसार इमरान खानको पार्टी तहरीक ए इन्साफ PTI, Bilawal भट्टको पाकिस्तानी पिपुल्स पार्टी र नवाज शरीफको पाकिस्तान मुस्लिम लिग नवाज PML-N बीच कडा प्रतिस्पर्धा भइरहेको छ। उनीहरूबीच उछिन पाछिन जारी छ। शुक्रबार मध्याह्न पाकिस्तानको निर्वाचन आयोगले सार्वजनिक गरेको मत परिणाम अनुसार इमरान खान र भट्टाका पार्टीको उम्मेद्वारहरूले समान 22-22 सिट जितेका छन्। नवाज शरीफको पार्टीले 18 सिट जितेको छ। PTI का केन्द्रीय सचिव रहुफ हसनले आफ्नो उम्मेद्वारले 125 सिटमा अग्रता कायम गरिरहेको जिकिर गरेका छन्। हालसम्मको स्थिति हेर्दा हामी कम्तीमा 4वटा प्रान्त सहित केन्द्रीय सरकारको नेतृत्व गर्ने स्थितिमा छौँ, उनले एक्समा भनेका छन्। समाचारको क्रममा मौसम खबर। काठमाडौँ उपत्यका सहित देशभर अधिकतम तापक्रम बढ्दै गएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बिहान र बेलुका चिसो भए पनि दिउँसोको समयमा पारिलो घाम लाग्न थालेको छ। केही दिनपछि बिस्तारै न्यूनतम तापक्रम पनि बढ्दै जाने मौसमविद सञ्जीव अधिकारीले बताउनुभयो। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 देखि 20 डिग्री सेल्सियस पुग्न सक्ने महाशाखाको अनुमान छ। आज बिहान काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 3.5 डिग्री सेल्सियस रहेको थियो। यस्तै डोटीको दिपालको अधिकतम तापक्रम 25 देखि 27 डिग्री, दाङको घोराई र रूपन्देहीको भैरहवामा 20 देखि 22 डिग्री, सुर्खेतको वीरेन्द्रनगर र जनकपुरको अधिकतम तापक्रम 22 देखि 24 डिग्री सेल्सियस रहेको छ। यस्तै आज कोशी र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको छ। अहिले कुनै पनि न्यून चापीय प्रणालीको प्रभाव नरहेकाले देशभर वर्षाको सम्भावना तत्काल नरहेको मौसमविद अधिकारीले बताउनुभयो। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।